मैले यो जति पनि भत्ताहरू भनेर एउटै उसमा तीन तीनवटा किसिमका सम्म पनि भत्ताहरू राखिएछ र यस्ता भत्ताहरूको जरुरत किन पर्यो होला भन्ने यो कुरा नबुझेर मैले यसलाई 1 रुपियाँ कायम गरियोस् भनेर यो प्रस्ताव राखेको छु। अब यो बुदासुदा भनिराख्न पनि जरुरी छैन जस्तो लाग्छ। यो मैले अघि नै भनिसकेँ, धेरै औचित्य पनि छैन यसको। अब यो बजेटमा जम्मा 18% पुँजीगत खर्च छुट्याइएको छ। पुँजीगत खर्च 18% छुट्याइएकोमा खर्च हुने भनेको 60-65% मात्रै हो अहिलेसम्मको रेकर्ड हेर्दाखेरि। त्योभन्दा बढ्ताको पुँजीगत खर्च हुँदै हुँदैन। भनेपछि अब यो 3.5 खर्ब रुपियाँ भनेर छुट्याइएको छ। अब त्यही 60-65% खर्च हुँदाखेरि 2 देखि 2.5 खर्ब रुपियाँ खर्च होला पुँजीगत खर्च। अब यो पुँजीगत खर्चको तुलनामा वित्तीय व्यवस्थापनको खर्चले जित्यो। 18% पुँजीगत खर्च, 20% वित्तीय व्यवस्थापनको खर्च। अब चालु खर्चको त कुरै नगरौँ। र यसरी चाहिँ चालु खर्च बढिरहेको अवस्थामा चालु खर्चलाई कसरी घटाउने हो भन्नेतर्फ भन्दा पनि चालु खर्च बढाउने कुरामा हाम्रा प्रतिस्पर्धाहरू चाहिँ केन्द्रित भए भन्ने मलाई लागेर मैले यो खर्च कटौतीको प्रस्ताव राखेको हो। अब यो चालु खर्च यसरी बढेर गएको छ, यो मुलुकले धान्नै सक्दैन। मैले त भनेको छु 5 वर्षभन्दा परतर्फपट्टि यो मुलुक अब चल्दैन, बढीमा 5 वर्ष। वित्तीय व्यवस्थापनको खर्च यसरी बढेर गयो, 24 खर्ब रुपियाँ ऋण पुगेको छ, अहिले 6 खर्ब रुपियाँ ऋण गर्छु भनेर अर्थमन्त्रीले भन्नुभएको छ, ऋण थप्छु भनेर। अब यही अनुसारले थपियो भने 30 खर्ब रुपियाँ ऋण पुग्छ। यसको चाहिँ सामा ब्याज भुक्तानी वित्तीय व्यवस्थापनको खर्च कति बढ्ला र त्यो आधारमा यो खर्च थपिँदै जाँदाखेरि हामीले 5 वर्षभन्दा बढ्ता मुलुक कसरी चलाउन सक्छौँ, यो म मरेपछि डुमै राजा भन्ने हिसाबले हामी अगाडि बढ्दैछौँ। यो कुराले मुलुकलाई ध्वस्त हुने बाटोतर्फ अग्रसर गराउँदैछ भनेर मैले एउटा कुरा राखेँ। अब यो तपाईँलाई चाहिँ अब बजेटहरू यस्ता यस्ता खालका छन्। यो बजेटहरू तपाईँलाई चाहिँ यसरी विनियोजन गरेको छ कि गत वर्ष
वक्ता मान्य सदस्य एकैछिन रोकिदिनु होला।
के
मान्य सदस्य के भन्न खोज्नु भएको छ जसमाजी भन्नुहोस्।
ल मैले त्यो शब्द फिर्ता लिएँ। अब मैले एउटा उखान भन्ने सिलसिलामा भने होला, मैले त्यो
मान्य सदस्य आसन ग्रहण
यसरी रूपमा उखान गर्न
शब्दलाई फिर्ता लिएँ।
गरौँ।
पाइँदैन।
मान्य सदस्यज्यूहरू सुनिदिनलाई मैले आग्रह गरेँ।
वक्ता मान्यज्यूले त्यो शब्दलाई फिर्ता लिनु भएको छ, त्यसको मतलब हो अब त्यसलाई महसुस भइसक्यो। मान्य सदस्य बसौँ।
अब यो तपाईँलाई हाम्रो बजेटको अर्थमन्त्रीजीले अलिकति ध्यान दिएर सुनिदिनु होला। यो बजेट विनियोजन गर्दाखेरि मेरो एउटा बाटो छ, त्यो बाटोमा चकमकैदेखि बसेरी कटारी जाने बाटो भनेर गत वर्षको अर्थमन्त्रीज्यूले 1 करोड रुपियाँ विनियोजन गर्नुभयो र 1 करोड रुपियाँको काम पनि भयो। जबकि त्यो बाटो बनाउनको लागि झन्डै 1 अर्ब रुपियाँ खर्च हुन्छ, 1 करोड विनियोजन गर्नुभयो, काम पनि भयो, तर यो वर्ष अर्थमन्त्रीज्यूले काटिदिनु भयो। त्यो 1 करोड त तपाईँको राज्यको पैसा त त्यसै खेर गयो नि त। यसरी कसरी बनाउनुहुन्छ? रणनीतिक सडक भनेर अहिलेको सत्ता गठबन्धनको सबैभन्दा ठुलो दल नेकपा एमालेका अध्यक्षले नै ल्याउनु भएको, उहाँ प्रधानमन्त्री हुँदाखेरि नै ल्याउनु भएको रणनीतिक सडक, क्षेत्र विकासको यो रणनीतिक सडक भनेर ल्याउनु भएको, त्यो रणनीतिक सडक ल्याएको कति वर्ष भइसक्यो। अब यो वर्ष पनि जम्मा 3 करोड रुपियाँ पैसा बजेट हाल्नु भएको छ। 3 करोडले 1 किलोमिटर बाटो बन्छ जम्मा। अब यसरी चाहिँ राज्यको पैसा दुरुपयोग गर्दै जाने, कुनै पनि योजना सम्पन्न हुने गरी पैसा हाल्दै नहाल्ने, कि योजना हाल्दै नहाल्नुहोस्, हाल्ने हो भने योजना सम्पन्न हुने गरी हाल्नुहोस् भन्ने मेरो आग्रह छ। यस्ता थुप्रै बाटाहरू छन् मेरो क्षेत्रमा, मेरो निर्वाचन क्षेत्रमा, कि जो बाटोहरू थालियो 1 करोड रुपियाँ बजेट, 50 लाख रुपियाँ बजेट हाल्दै गइयो, कुनै वर्ष परेन, कुनै वर्ष पर्यो र ती सबै अधुरा र लथालिङ्ग पारेर छोड्ने यो हक सरकारमा बसेको छु भन्दैमा कुनै पनि मन्त्री या अर्थमन्त्रीलाई यो अधिकार छैन। यो राज्यको धनको दुरुपयोग हो भन्ने मेरो चाहिँ भनाइ छ। यो सरासर यो भ्रष्टाचार पनि हो भन्ने।